आउनुहोस् ल, welcome.
नयाँ घरमा एकदम नयाँ माहौलमा।
नमस्कार। ल नयाँ महलमा आयो है।
ल welcome है भान्जी। भेनाजुलाई नमस्कार।
नमस्कार, सबैलाई शुभ भएको होस्।
युकेबाट मेरो दिदी भेनाजु आउनुभएको भान्जी, दिदी भेनाजु भान्जीहरूलाई भेरी वार्म welcome. हाम्रो
ए भ्लगरहरूसँग चाहिँ सकिएन क्या।
युकेबाट आएको गिफ्ट भनेर जेनी सुनुवारलाई मामाको घरमा।
सधैँ हाँसी खुसी रहनुहोस्।
धरानी सुँगुर भेनाजुलाई चाहिँ आज स्पेसल
ल
कहिले आउँदो रहेछ उता सरिता?
चिरिप्प पार्नुभएछ भेनाजुले। Hello everyone, welcome to our family भ्लगमा। म तपाईँहरूलाई फेरि पनि आज यो फ्यामिली भ्लगमा चाहिँ हाम्रो फ्यामिली गेट टुगेदर। आज हाम्रो दिदी भेनाजु अनि भान्जी दुईजना चाहिँ युकेबाट आउनुभएछ। अनि हामी चाहिँ लगभग 17-18 वर्षपछि हामी भेट हुँदैछौँ। त्यसपछि आज हाम्रो डिनर पार्टी अनि आज बसेर दिदी भेनाजु भान्जीसँग चाहिँ हामी चिटच्याट गर्ने हाम्रो प्रोग्राम रहेको छ। अनि उहाँहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ आज ल welcome jenny सुनुवारलाई मामाको घरमा। ल welcome है भान्जी। भेनाजुलाई नमस्कार, दिदीलाई नमस्कार।
नमस्कार, ल नमस्कार, ल नयाँ घरमा welcome गर्नुहुँदैछ।
ल welcome तपाईँहरूलाई। ल त युकेबाट मेरो दिदी भेनाजु आउनुभएको भान्जीहरू आज धेरै 17-18 वर्षपछि हामी भेट भइयो।
ल सबैलाई शुभ भएको होस्, एकदम भरिपूर्ण होस्।
भाइको नयाँ घरमा
ल
ल आउनुहोस् ल,
आइयो। ल
नयाँ घरमा एकदम नयाँ माहौलमा।
welcome.
नमस्कार।
ल परमेश्वरी हाम्रो सोल्टीलाई
ल नयाँ महलमा आयो है। नमस्कार।
ल
हाम्रो कति
ल आउनुहोस् भेनाजु।
ल नमस्ते, ल नमस्ते, ओहो नमस्ते, ओहो के भयो अब ससाई
पहिला उता त्यो माथि। ल पहिला सबभन्दा पहिला के काटौँ? ल welcome. ल ल आऊ छोरा, ल यता फुपू पुसैको लागि के काटिदिने? ल बस्नुहोस् दिदी भेनाजु।
त्यो झोलाको निकाल, झोलाको निकाल।
ल बस्नुहोस् भेनाजु। हजुर के छ दिदी भेनाजुहरूलाई नेपालमा
ल welcome.
नेपाल
welcome है। दिदी भेनाजु भान्जीहरूलाई भेरी वार्म welcome. हामी 17-18 वर्षपछि भेट भयो पायौँ, एकदम खुसी लागेको छ आज चाहिँ होइन।
हाम्रो दिदीसँग त 8 वर्ष हौ।
अब होइन भान्जीहरू त सिङ्गापुरमा भेट्यो योभन्दा अगाडि 7 वर्ष अगाडि, र आज खुसी लागेको छ धेरै। त भेनाजु मोटाउनु भएछ, यो अङ्गै देखिन्छ भेनाजुलाई चाहिँ।
कहाँ गाउँदेखि नै खतम केस खुलेर।
ल ल 1 2 3, welcome to Nepal. Okay
ल
फुपू पुसैलाई अनि दिदीहरूलाई खुवाउने है किन? ल welcome फुपू पुसै भनेको खै त नि छोरी?
ओहो कति मिठो बनाउनु भएको छ, तपाईँले बनाउनु भयो कि?
ए हो र। ल
को मैसुले बनाउनु भएको हो?
ल उता शोभा दिदीलाई
बहिनी
मैसुको केक त चाख्नु नपाइ
ठुलोबाट खुवाउँदै लानुपर्छ ठुलो है।
भएन।
हेट दिदीलाई
हामी त
ल दिदीलाई जेनी दिदीलाई
ल
फोन गरेको थियो, ल सरिताले पनि हेरेको
आमा ओ ल ल ओके ल ठिक छ।
ल ल ल सोल्टीजी, अनि सम्पूर्ण सोल्टीको परिवार, बहिनी, अब सबै नानीहरू बधाई छ।
अब भोलि नभ्याउने भयो।
यत्रो राम्रो घर बनाउनु भएको छ, पेन्सन पनि राम्रो पकाएर आउनुभयो। तपाईँलाई धेरै शुभ भएको होस्, भगवान्ले कृपा गरोस् अनि चिताएकोहरू पुरा होस्।
हामी त त्यस्तो केही गरी पनि आएन, खाता साता पनि लिएन।
अनि सबै के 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 अरे माग्नु भएको छ, भगवान्ले सबै हजुरलाई प्रदान गरेर सम्पूर्ण बनाओस् है। ल thank you very much सोल्टी।
ल हुन्छ, thank you.
ल ल thank you.
ल नमस्कार।
ल ल
ल thank you. यहाँ समाउनु न छोरा।
Welcome to Nepal.
ल
ल है, ल ल
ल यो चाहिँ हाम्रो मामा
ओके ल thank you.
फोटो पनि खिच।
धेरै धेरै शुभकामना पनि। अब यत्रो घर भएर यस्तो छ चारजना परिवारमा
ल welcome to Nepal 2024।
सुखी रहनुहोस् सबै, सधैँ हाँसी खुसी रहनुहोस्।
धेरै शुभ खाएको, हाँसी खुसी रहनु सबै परिवारमा, त्यही हो।
ल दिदी भेनाजुको आशीर्वाद सधैँभरि
रियाज।
ल
लागि
भनेको चिताएकोहरू सबै पुग्दै आएको छ।
ल धन्यवाद तपाईँहरूलाई पनि एकदम।
ल है, ल
Thank you so much.
मामाको घर हो यो चाहिँ।
अरे
छोराले चट्ट लगाएर
जस्ट गोरा साइजको
पुरा दामी छ, दामी घर।
लगाउनुपर्छ।
होइन
केटीहरूले पनि यो त लाउरे पो रहेछ
लेखिदिनु भएको छ, गोरा
यसको
है।
साइजको नि
हजुर
कपाल खैरे न खैरे थियो, खैरे कुमार थियो
कसको
हाम्रो।
यो अहिले ठिक छ भने
सुशील बधाई। नेक्स्टमा चाहिँ उहाँ आएछ है।
अल्गोमा।
अल्गोमा।
नेक्स्ट होइन।
कति छ यसको हाइट?
सेकेन्डमा।
खोइ।
अस्ति छ।
आश्विनभन्दा
जस तिनजना बराबर।
होला।
अब अहिले उमेर छ नि त उहाँको त।
उमेर छ। सुशीलभन्दा आश्विन ठुलो छ। अनि आश्विन र यिनीहरू चाहिँ बराबर।
अझ एक्सर्साइजहरू गरे बढ्थ्यो होला, खालि कुच्चेर यत्तिको यत्तिकै बस्ने हो।
यसलाई उयो यस्तो यस्तो वाला झुन्डी।
गेम खेले फ्रम लन्डन।
लाउरेनीको त थरी थरी त ब्यागमा यसो पैसा मात्रै बोक्ने
ल।
प्लेन पाएन रहेछ।
छन त कोठे ब्याग पनि छ, ल्याइदिनँ म त।
प्लेन तेरो लागि प्लेन हेरेको थिएँ।
यसले डिमान्ड गरेको।
A350 पाएन। होइन।
यिनीहरूले कसैले ल्याइदिएको।
होइन। होइन, अस्ति नै कुरा गर्दाखेरि मैले यसलाई
होइन, यसले पहिलादेखि नै ल्याइदिन्छु भनेको थियो।
तर पाएन क्या।
के चाहिँ हौ?
जुत्ता।
त्यसको लागि एयरप्लेन मोडल किनिदिन्छु।
बाबा,
अँ ल, कसले दिइदिनु भएको?
ल्याइदिन्छु भन्थ्यो खै कुनि।
त्यो पाउँदै पाइनँ क्या।
कसले ल्याइदिनु भयो छोरी?
A350 त्यो यसो उडेको जस्तो क्या।
अब प्लेनबाट अर्कै ड्रिम पुग्यो होला नि। पहिला त।
बाबा मम्मीले जति जे गर्दा पनि फ्री छ होइन। यति बेला चाहिँ तपाईँले राम्रो कोसिस गरेर हजुरको भविष्यलाई उज्जवल बनाउने खालको क्या, त्यो गरेर मजाले अब ध्यान दिएर पढ्ने क्या, बाबा आमाले भनेको मान्ने।
अब यत्रो घर छ, घर बनाउँछु भन्नु पनि परेन।
अब तपाईँको के छ त इन्ट्रेस्ट?
बाबुको छोराछोरीले गर्छु भनेको चिज गर्छन् तिनीहरूले त्यसरी।
तपाईँको इन्ट्रेस्ट के छ, त्यो इन्ट्रेस्ट पुरा गरेर पढ्नुपर्छ क्या।
पढ्नुपर्छ। अब यो कपाल काट्ने, टक्क लाउरेको छोरा लाउरे जस्तो बन्ने।
है। पक्का के अरे लाउरेको छोराहरू कस्तो हुन्छन्, बाबुहरू अब कस्तो केस काटेर बस्थे क्या, अब त्यस्तो गरेर।
लाउरे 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 रहेछ भन्ने हो। अनि तिम्रो
आजको नाइट डिनर चाहिँ दिदी भेनाजुलाई अब
ल।
सिम्पल खाना बनाइदिएको छौँ।
सिम्पल बट भेरी इफेक्टिभ भन्छ नि है।
के इफेक्टिभ त के हो?
सिम्पल भन्दैन, यत्रो भेराइटीहरू बनाउनु भएको छ।
ल पुसाइले हाल्यो।
ऊ टिउ खाने रे ऊ चाहिँ। भान्जु ल खानुहोस्, आफै हालेर खानुहोस् त। भान्जुलाई ल आफै हालेर खानुहोस्।
म दाल खाँदैन।
फन फनी घुमाउनुहोस् अनि जे जे मनपर्छ त्यही त्यही खानुहोस्।
मन्जु, अझै एउटा प्लेट चाहियो होला तपाईँलाई।
छोरा।
यो सिङ्गापुरे हाम्रो सोल्टीले आज यो सबै चिज चाहिँ सिङ्गापुरदेखि ल्याउनु भएको रहेछ। यो डाइनिङ टेबल, भाँडा कुँडा सबै पक्का यो चाहिँ आधुनिक लाउरेको जस्तो चाहिँ अब फिल भयो मलाई। पहिला हाम्रो पालामा यस्तो सुविधा थिएन।
तपाईँ लिनु न।
यो समयको माग पनि हो, एउटा बुद्धि पनि पुऱ्याउनु पऱ्यो। जस सोल्टी जे भए पनि राम्रो टाइपले ल्याउनु भएको छ। तपाईँको चाहिँ मैले माने तपाईँको प्लानिङ र बुद्धि चाहिँ क्या, किनभने यो अघिदेखि यसो छाम्दैछु म, हेर्दैछु, अहिले निक्लेछ कि क्या हो नेपालमा पनि भनेको, तर मिलेन छ, मेरो गेसिङ मिलेन। जस एकदम राम्रो ल्याउनु भएको छ। यो हो नि त प्रगति भनेको। अनि जस एउटा अब सोचाइ आफूले के गर्छु भन्ने कुरा चाहिँ सोच पुरा गरेर ल्याउनु भएको छ।
सोच पुरा भयो।
जस खुसी लाग्यो आज फर्स्ट दिन सोल्टीकोमा आएर यी भव्य। अब उहाँले सिम्पल भन्नुभयो तर यो एकदम इफेक्टिभ छ अनि भव्य पनि छ मेरो लागि चाहिँ। जस यो हेर्नुहोस्, अब देखेरै हुन्छ नि।
ल।
सोल्टीलाई धन्यवाद।
I just fed myself as a
Solti धराने सुँगुर।
के?
ल।
बङ्गुर है,
धराने सुँगुर भेनाजुलाई चाहिँ आज स्पेसल
ल।
कहिले आउँदो रहेछ उता?
चिरिप्प पार्नुभएको छ भेनाजुले।
होइन, युके।
अन्त युके चाहिँ जान्छु भन्नु।
नेपाल फेरि आउँछ।
आउँछ नि सरिताहरू। डिसेम्बर।
अस्ति कुरा भएको थियो, अब यो इयर आउनुहुन्छ कि उता मनाइन्छ, त्यसपछि विचार गरिन्छ भन्दै।
आउँछ।
ल मेरो भान्जी दुईजना युकेबाट आएर काम पनि गर्दैछन् है, भाँडा माझ्दैछन्। ल thank you मेरो भान्जीहरूलाई। शोभा, ल मामाको घरमा आएर हेल्प गर्नुभएको छ यार। माइजू आज अलिकति इन्जुर भएको रिजनले होला।
खै म हात धुन्छु नि त, तपाईँले गर्नु होला।
ल त आमामा जेनीको कुक गरेर खानु मन थियो मलाई पक्का चाहिँ।
बिरयानी चाहिँ खुवाइदिन्थेँ, अब इन्ग्रेडिएन्ट छैन।
ओके, टुमोरो।
के के चाहिन्छ ल भन्नुहोस् न।
टुमोरो।
बनाइदिन्छु।
ल।
यो चाहिँ लोकल रे के, त्यही भएर अस्ति ल्याएको फुजी एप्पल भन्ने हुन्छ त्यो, यो चाहिँ लोकल भनेर अस्ति ल्याएर आउनुभएको। अनि छोरीले खान मानेन, हरियो हरियो रहेछ है के हरियो।
युकेको चाहिँ गाला।
बाबालाई साह्रै मन पर्यो रे, जग्गा हेर्नु पर्यो रे भन्दै हुनुहुन्छ यहाँ।
भन्नुभयो अरे? भन्नु न, भन्नु न, अघिको रिपिट प्लिज, प्लिज भन्नु न। कसरी के गर्यो अरे यो टिङ टिङ बज्दा के गरेको अरे? कता मन्दिर रहेछ ढोकेको, कसरी ढोकेको देखाउनु त कसरी? ए ल, मेरो दिदी भेनाजु भान्जी दुईजनासँग बसेर हामी ओभरनाइट पनि बस्यौँ हिजो। सो एकदम रमाइलो फिल भयो। अनि अहिले चाहिँ अब हामी लन्च गरेर छुट्नेछौँ। अब भेनाजु अब
टन्न भइराखेको बेला फेरि अब खानैपर्छ भन्नुभयो तर यो पेट चाहिँ भयङ्कर तन्किने भयो।
भेनाजुको यो पेटलाई आज बढाएर पठाइदिउँ भन्ने मेरो एउटा इन्टेन्सनले आज चाहिँ भेनाजुलाई फेरि लाँदैछु।
यतिको माया गर्ने ससुराली पाउने चाहिँ मैले भाग्य नै भन्नु।
ल भेनाजु, खुसी लाग्यो आइदिनु भयो। अब खानु पिउनु त्यस्तै हो, गफसप मिठो गफसप भयो होइन।
यताउता भेटघाट भयो, रमाइलो भयो, त्यही नै हो। अब धेरै वर्ष पछाडि यस हामी त तपाईँले 17 वर्ष भन्नुभयो, अलमोस्ट हामी चाहिँ
20 वर्ष जस्तो, 22-20 वर्ष।
22 वर्ष पछाडि भेटघाट भएको।
अनि यति लामो समय भेटेपछि चाहिँ अब कसरी 1-2 घन्टा मात्रै बस्ने, अब रात होल नाइट पनि बस्यो होइन।
बसाइ त थुप्रो। अब हिजो बेलुका हामी 8 बजी वरिपरि आइपुगेको होला, 2 बजी समय बसियो।
हजुर।
फेरि बिहान 7 बजीदेखि अहिलेसम्म भनेपछि त इनफ टाइम।
इनफ। ल भान्जी, मामाको घरमा आउनुभयो, अब धेरै समय, अब अर्कोचोटि आउँदा चाहिँ ज्वाइँ लिएर आउनु होला भन्ने मेरो एकदमै अग्रिम शुभकामना मेरो भान्जीलाई।
ज्वाइँ अल the time.
कति म क्युरियोसिटी छु। अनि जेनी,
यस मामाजी।
अब कहिले आउने?
छिट्टै आउँछु।
ज्वाइँ लिएर आउने ल, तिमीलाई पनि।
कतिवटा चाहियो ज्वाइँ?
एउटा, मलाई धेरै चाहिएन। ल दिदी, धन्यवाद आइदिनु भयो।
मम्मी।
ल केही भन्नु छ भने भन्नुहोस्। अब आजको भिडियोलाई यहीँ हामी अन्त गर्नेछौँ। धन्यवाद। यो फ्यामिली भ्लगमा तपाईँहरू जोडिनु भएको लागि एकदम धन्यवाद। अनि यो भिडियोलाई अन्तिम समय हेरेर माया गरिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद चढाउँछु है। यस्तै यस्तै भिडियोहरूबाट हामी फेरि भेटघाट गर्ने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ।